प्रथम किराँती राजा यलम्बरलाई सम्झिँदै बेलायतमा यलम्बर स्मृति दिवस भव्य रूपमा मनाइएको छ। बेलायतको गिलफोर्ड स्थित गेम्बल लेनमा गत अगस्त 1 को दिन एक दिवसीय कार्यक्रम गरी भव्य रूपमा मनाइएको हो। किराँत राई यायोखा बेलायतको आयोजनामा हरेक वर्ष अगस्त पहिलो हप्ता मनाइने भएकोले यसपटक 1 तारिकको दिन मनाइएको हो।
प्रमुख अतिथि पुर्खा आदरणीय व्यक्तित्व रत्न राईज्यू र संस्थाका कार्यकारी अध्यक्षज्यू र तेस्रो वर्ष र पहिलो वर्ष अध्यक्षज्यूले उद्घाटन गर्दै हुनुहुन्छ। त्यस्तै गरी विशेष अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष मेजर रिटायर योगेश कोइराईज्यू लगायतका अतिथिज्यूहरूले पनि
यहाँ छ हजुर, आउनुहोस्।
सहभागिता जनाइराख्नु भएको छ। किराँत राई यायोखा नेपालका केन्द्रीय उपाध्यक्ष राकेश राईज्यू पनि सहभागी हुनुहुन्छ। दीप प्रज्वलन गरेर त्यस्तै गरी यलम्बरको फोटोमा तस्बिरमा खादा र केही पूजाआजा फुलहरू चढाएर यलम्बर हाङ स्मृति दिवस 2026 को विधिवत रूपमा उद्घाटन भइरहेको छ र गरिराख्नु भएको छ।
पहिलो किराँती राजा यलम्बरको सम्झनामा विगत सन् 2004 देखि बेलायतमा मनाउन थालिएको बताउनुहुन्छ किराँत राई यायोखा बेलायतका अध्यक्ष मेजर रिटायर्ड दिलकुमार राई।
2004मा इस्टाब्लिस भयो युकेमा चाहिँ किराँत राई यायोखा। त्यसपछि 2004बाटै त होइन, एक्ज्याक्टली म डेट याद गर्न सक्दिनँ, त्यसको केही वर्ष पछाडि हामी इस्टाब्लिस भए पछाडि केही वर्ष पछाडिबाट वर्षेनी अब किराँत हरूको अब यलम्बर भनेपछि पहिलो राजा हुनुहुन्छ र उहाँको सम्झनामा उहाँले जे जति अचिभ गर्नुभएको थियो त्यसलाई एउटा कदर गर्ने, सम्झिने भनेर यो प्रत्येक वर्ष अगस्त महिनाको पहिलो हप्तामा चाहिँ हामीले सेलिब्रेसन गर्दै आएको हो। र प्रत्येक वर्ष हामीले यसलाई चाहिँ भव्य रूपमा सेलिब्रेसन गर्ने त भन्छौँ, तर साकेलाको कम्पेरिजनमा त्यति ठुलो त हुँदैन, तैपनि 200-300 जना मान्छे चाहिँ जम्मा हुन्छौँ अनि यसलाई सेलिब्रेट गर्दै आएको कार्यक्रम हो।
कार्यक्रममा धनुषबाण प्रतियोगिता पनि गरिएको थियो। मौलिक खाना वाचिपा र कठुवामा वासिपाबाट उपस्थित दर्शक तथा अतिथिहरूलाई स्वागत गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि अग्रज पुर्खा तथा समाजसेवी खोटाङ पूर्व जिल्ला सभापति राजनीतिज्ञ रत्न राईको हस्तबाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको थियो, जसमा कार्यक्रमको सभाध्यक्ष किराँत राई यायोखा अध्यक्ष दिल कुमार राईले गर्नुभएको थियो। अतिथिका रूपमा किराँत राई यायोखा केन्द्रीय उपाध्यक्ष राकेश राई, आदिवासी जनजाति महासंघ बेलायतका अध्यक्ष योगेश कोई राई, किराँत राई यायोखा पूर्व केन्द्रीय अध्यक्ष डाक्टर सुमाया राई, पदम राई, कल्पना राई, कियाचु बेलायतको प्रतिनिधि बेजिङ स्टोक शाखा अध्यक्ष विजय लिङथेप, बीएफबीएस रेडियो बेलायतका स्टेसन म्यानेजर योगराज राई लगायत विभिन्न शाखा अध्यक्ष तथा प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रमको संयोजक तथा दोस्रो वरिष्ठ उपाध्यक्ष क्याप्टेन रिटायर्ड सुमन चन्द्र राईले सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै मन्तव्य राख्नु भएको थियो।
26, 25 whatever whichever साल, तर त्योभन्दा व्यवस्थापनमा कमी कमजोरी अथवा त्योभन्दा लाग्ने त्योभन्दा प्लानिङमा केही पनि होइन।
तपाईँ बेन्सकबाटै आउनुभयो?
तर चासोको कुरा यो उपस्थिति, धेरै मान्छे उपस्थिति अनि धेरै पैसा उठ्यो, त्यो मात्रै मलाई हो जस्तो लाग्दैन।
तपाईँ बेन्सको अध्यक्ष हुनुहुन्छ नि त होइन? बेन्सीको साह्रो छ यस्तो संस्थातिर
तर हामीले संस्थाले गर्दै ल्याएको आजको व्यवस्थापनमा खानपिन जाँडपानीको व्यवस्था हामी संस्थाले आफैले गरेको।
है।
यो किन गरेको भन्दाखेरि तपाईँ हामी राईहरू एकै ठाउँ बसेर काम गरौँ, एकै ठाउँ बसेर खाउँ। हाम्रो घरमा जे पाक्छ त्यही बाँडी खाउँ, पल्लो घरमा के पाक्छ त्यही बाँडी खाउँ। हामी भोक लागे पनि भोक लागे नभनौँ, हामी मिलेर बस्ने राईहरू हौँ, समाज हाम्रो त्यो हो भन्ने एउटा मनस्थितिले हामीले सबै व्यवस्थापन गरेको छौँ। सायद तपाईँहरूलाई कतिले खानपिन पुग्नु नसक्ला, खानु नपाउनु होला, त्यसमा तपाईँहरूले हामीलाई गाली नदिनुहोस्। सकेको यति।
विशेष अतिथि, प्रमुख अतिथि लगायतले कार्यक्रमको सफलताको निमित्त शुभकामना मन्तव्य राख्नु भएको थियो।
आदिवासी जनजाति महासङ्घ त भइ नै हाले, प्रमुख सल्लाहकारको नाताले एउटा छोटोमा के भन्न चाहन्छु भन्दाखेरि यलम्बर राजा भनेको चाहिँ किराँतीहरूको मात्र होइन, यो हामीले बुझ्नुपर्छ। यलम्बर राजा भनेको नेपालको इतिहासको कालखण्डमा तेस्रो राजा गोपाल वंशी र महिषपालदेखिको राजा यलम्बरले स्थापना गर्नुभएको 32 वर्ष हाम्रो किराँतीहरूले नेपालमा राज्य गर्नुभएको थियो। गर्दाखेरि यो नेपाली राजा हो, पूर्व मेचीदेखि पश्चिम महाकालीको राजा हो। त्यस कारण चाहिँ यसलाई एक्सप्यान्ड, एडभर्ट र यसलाई चाहिँ मोर पावरफुल्ली एक्जिक्युट गर्नलाई चाहिँ किराँती राईभित्र मात्र हामीले गरेर राख्नुहुन्न, यसलाई बढावा दिनुपर्छ।
कार्यक्रममा राई समुदायबाट यस वर्ष उच्च शिक्षा विद्यावारिधि हासिल गर्न सफल नयाँ पिँढीहरूलाई सम्मान पत्र सहित सम्मान गरिएको थियो।
समुदायको गर्वको कुरा हो, किराँत राई यायोखा अर्थात् किराँत राई समुदायबाट यसरी उच्च शिक्षामा पनि उच्च अङ्क र राम्रो युनिभर्सिटीहरूबाट यसरी डिग्रीहरू हासिल गरिरहँदा हाम्रो पनि गर्व। हरेक वर्ष दोब्बर तेब्बर रूपमा, दोब्बर तेब्बर सङ्ख्याको रूपमा हामीले यसरी नै हाम्रो समुदायबाट डिग्रीहरू हासिल गरेको, प्रगतिहरू गरेको।
यसै क्रममा साहित्यकार लेखक नरेश काङमाङलाई फेटा बाँधी विशेष सम्मान गरिएको थियो।
जुन सम्मान गर्नुभयो त्यसको लागि किराँत राई यायोखा बेलायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यलम्बर डे मनाइरहेको छौँ। 3526 वर्ष अगाडि 800 बिसीदेखि 1500 बिसीको बिचमा यलम्बर अथवा किराँतीहरूले नेपालमा शासन गरेका थिए। त्यही सम्झेर आज हामी यो प्राङ्गणमा उपस्थित भएका छौँ। गर्यो भन्छ यलम्बरले, तर हामीले रिसर्च गर्दाखेरि धेरै चिजहरू भेट्दैनौँ। यसको विषयमा पनि एन्थ्रोपोलोजिस्टहरूले, इतिहासविदहरूले खोजेर जानुपर्ने छँदैछ। गाईहरूले त साकेला थानमा गाईको बाछी काटेर त्योभन्दा अगाडि पुज्थ्यौँ। त्यसपछि हामीले गाईको बाछी काटेर पुज्न छाड्यौँ प्रतिबन्ध लगाएको कारणले। त्यसकारण हामी किराँतीहरू मात्रै होइन, आदिवासीहरू विभिन्न तौरमा मार्जिनलाइज भयौँ। हामी लड्दै लड्दै आफ्नो आफ्नो ठाउँमा आइपुगेका छौँ। अहिले पनि तपाईँहरूले बिस्तारै नेपालमा देखिरहनु भएको छ, धार्मिक र जातीय द्वन्द्व फैलिरहेको छ। हामी यता बुढा सुब्बा उकालो पञ्चकन्याको विषयमा पनि हामी अपडेट छौँ। मलाई कोही कोही बेला केले चाहिँ सताउँछ भने हामी यी 25-26 भाषी राईहरू पनि जीवित छौँ। यी राई लिम्बूहरू जस्तो झगडा गरे जस्तो हामी राईहरू पनि भविष्यमा फेरि भाषाको रूपमा हामी विवाद गर्दै त जाने छैनौँ भन्ने चाहिँ चिन्ताको विषयले मलाई गाँजिरहेको अवस्था हो।
त्यसैगरी धनुष बाण आर्चरी प्रतियोगितामा समूहतर्फ प्रथम विजेता बान्तवाखिम, द्वितीय आसफोर्ड शाखा समिति, तृतीय ग्रेज शाखा समिति र सान्तवना फोक्सटोन शाखा समिति बन्न सफल भए। त्यसैगरी खुल्लातर्फ बेस्ट मेल सुटर बद्री राई, यसैगरी best female shooter Lachita Rai, best junior male Gaurav Rai र बेस्ट जुनियर फिमेलमा याङनुमा राई विजेता बन्न सफल भएका थिए।
हाई स्कोर गर्छ उही
ए भनेपछि जस यहाँ जो कोही सहभागी हुन पाइयो।
हजुर, सबैजना ओपन प्लस हरेक ग्रुपको पनि प्लस इन्डिभिजुअल।
हजुर हजुर। ए हजुर हजुर। हजुरको शुभ नाम सर?
मेरो शिव ध्वज राई हजुर।
शिव। यहाँको चाहिँ यो खेलको अथवा यो आजको कार्यक्रमको?
म चाहिँ बेजिङस्टोक राई कम्युनिटीको चेयरम्यान हो, तर अहिले चाहिँ यहाँ मैले चाहिँ केन्द्रलाई चाहिँ हेल्प मात्रै गरेको।
हजुर। ए हजुर हजुर। यो गेममा होइन, यो जस्तै यो धनुषमा
बिहान 8 बजेबाट नाक्छोङद्वारा विशेष सेवा पूजाबाट सुरु गरिएको कार्यक्रम दुई चरणमा सञ्चालन भएको थियो।
पहिलो चरणको औपचारिक कार्यक्रम समितिका महासचिव गङ्गाराज राईले सञ्चालन गर्नुभएको थियो।
विधिवत रूपमा उद्घाटन भइसकेको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब भने हामीले हाम्रो पितृपुर्खाहरूलाई सम्झने, अन्तर्हृदयदेखि सम्झने समय आएको छ। अर्थात् उहाँहरूको सम्झनामा, उहाँहरूको सम्मानमा, उहाँहरूको स्मृतिमा हामी एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। यहाँहरूलाई म उठेर हाम्रो पितृपुर्खा र अग्रजहरूलाई
दोस्रो चरणको साङ्गीतिक कार्यक्रम रोजिना राईले सञ्चालन गर्नुभएको थियो। नेपालबाट आमन्त्रित गायक गायिकाहरू Parvati Rai, Voice of Nepal first runner up Roshan Rai, Nepal Idol finalist Pramila Rai, गायक राजेन्द्र केरुङले दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाएका थिए। त्यसैगरी गायिका तायाहाङमा राई, जानुका राई, सलोनी राई, लीला गोम्देन राई, बिसी राई सहित किराँत राई सांस्कृतिक कलाकार सङ्घ बेलायतका कलाकारहरूद्वारा आकर्षक प्रस्तुतिले माहौल सङ्गीतमय बनेको थियो।
अफिसियल फोटोग्राफर सन्तोष राईज्यूले फोटो लिँदै हुनुहुन्छ भन्ने आशा छ। यो समुदायको गर्वको कुरा हो। किराँत राई यायोखा अर्थात् किराँत राई समुदायबाट यसरी उच्च शिक्षामा पनि उच्च अङ्क र राम्रो युनिभर्सिटीहरूबाट यसरी डिग्रीहरू हासिल गरिरहँदा हाम्रो पनि गर्व।
धन्यवाद महासचिवज्यूलाई। सुन्दै हुनुहुन्छ? अलिक सानो हो कि के हो? धन्यवाद महासचिवज्यू, सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरूमा सेवा नमस्ते सम्बोधन। यो जुन सम्मान गर्नुभयो त्यसको लागि किराँत राई यायोखा बेलायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो किराँत राई विशेष आज हामी यलम्बर डे मनाइरहेको छौँ। 3526 वर्ष अगाडि 800 बिसीदेखि 1500 बिसीको बिचमा यलम्बर अथवा किराँतीहरूले नेपालमा शासन गरेका थिए। त्यही सम्झेर आज हामी यो प्राङ्गणमा उपस्थित भएका छौँ। 90 वर्ष शासन गर्यो भन्छ यलम्बरले, तर हामीले रिसर्च गर्दाखेरि धेरै चिजहरू भेट्दैनौँ। यसको विषयमा पनि एन्थ्रोपोलोजिस्टहरूले, इतिहासविदहरूले खोजेर जानुपर्ने छँदैछ। म तपाईँहरूलाई एउटा कथा सुनाउँछु, त्यो कथा सुनाएर म बिदा हुन चाहन्छु। 15 जनवरी 1950मा जङ्गाबहादुर राणा नेपालबाट बेलायत प्रस्थान गर्यो। 25 मे 1850मा बेलायत आइपुग्यो। करिब करिब बेलायतमा 88 दिन उनी बसे। उनी बस्दाखेरि लोरा बेल भन्ने एकजना विश्व सुन्दरी रहेछ, देह व्यापार गर्ने। लोरा बेलसँग उनी सल्किए। उनी सल्किँदाखेरि लोरा बेलसँग उठबस गर्दाखेरि उनले त्यो बेलाको 2,50,000 पाउन्ड सकेको रहेछ, अहिलेको 30 मिलियन पाउन्ड। जब जङ्गाबहादुर राणा देश फर्किए, देश फर्केपछि नेपालमा 1910 विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरे। मुलुकी ऐन जारी भइसकेपछि हामी राईहरूले त साकेला थानमा गाईको बाछी काटेर त्योभन्दा अगाडि पुज्थ्यौँ। त्यसपछि हामीले गाईको बाछी काटेर पुज्न छाड्यौँ प्रतिबन्ध लगाएको कारणले। त्यसकारण हामी किराँतीहरू मात्रै होइन, आदिवासीहरू विभिन्न तहमा मार्जिनलाइज भयौँ। हामी लड्दै लड्दै आफ्नो आफ्नो ठाउँमा आइपुगेका छौँ। अहिले पनि तपाईँहरूले बिस्तारै नेपालमा देखिरहनु भएको छ, धार्मिक र जातीय द्वन्द्व फैलिरहेको छ। हामी यता बुढा सुब्बा उकालो पञ्चकन्याको विषयमा पनि हामी अपडेट छौँ। मलाई कोही कोही बेला केले चाहिँ सताउँछ भने हामी यी 25-26 भाषी राईहरू पनि जीवित छौँ। यी राई लिम्बूहरू जस्तो झगडा गरे जस्तो हामी राईहरू पनि भविष्यमा फेरि भाषाको रूपमा हामी विवाद गर्दै त जाने छैनौँ भन्ने चाहिँ चिन्ताको विषयले मलाई गाँजिरहेको अवस्था हो। त्यसले गर्दा हामीले बृहत रूपमा एकताल छलफल गर्नुपर्ने बेला आइसकेको छ। नेपालबाट फाइनलिस्ट रोशनजी आइपुग्नु भएको छ, भोइस अफ नेपालको पार्वती राईज्यू आउनुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु र एउटा कथा पनि तपाईँहरूलाई इतिहास पनि भन्छु र म बिदा माग्छु। रविन्द्र ट्यागोर भन्नेले गीताञ्जली पुस्तक लेखे, पुस्तक लेखे बापत नोबेल पुरस्कार गीताञ्जली बापत पाए। अहिले तपाईँ सेक्सपियरको जन्मथलोमा जानुहुन्छ भने त्यहाँनिर रविन्द्रनाथ ट्यागोरको मूर्ति छ। रविन्द्रनाथ ट्यागोरले जुन एउटा सङ्गीत इन्डिया भित्रायो, त्यो सङ्गीतलाई चाहिँ रविन्द्र सङ्गीत भनियो। त्यो सङ्गीत गोपाल योन्जन लगायतको टोलीले अम्बर गुरुङहरूले नेपाल भित्रायो, त्यो सङ्गीतलाई अहिले हामी सुगम सङ्गीत भनिरहेका छौँ। र मेरो आग्रह के पनि भने नेपालबाट आउनुभएको गायक गायिकाहरूलाई हाम्रो सङ्गीत पनि गरी त रहनु भएको छ, अझै पनि गर्न पर्यो। हामी सुगम सङ्गीतमै मात्रै कति बाँच्ने, हाम्रो चिज के छ भनेर हजुरहरूले पनि गहन रूपमा अझै तपाईँहरूले पनि यसको विषयमा अगाडि बढाउँदै लानुहोला भन्ने हार्दिक आग्रहसहित शुभकामना पनि दिन चाहन्छु। रोशनजीलाई बेलायतमा पहिलोपटक हामीले भेट्दैछौँ, प्रमिला राईलाई भेट्दैछौँ, पार्वती राईज्यू पहिले आउनु भएको थियो। र अन्तमा यो यलम्बर डेको मनाइरहेको अवस्थामा मलाई जुन सम्मान गर्नुभयो, अझै पनि म यो लेखनमा प्रगति गर्दै जानेछु। र लेखकहरू र राजनीतिज्ञ मान्छेहरू भनेको प्रतीकात्मक चेत भएर बाँच्नुपर्छ। प्रतीकात्मक चेत भनेको के त भन्दाखेरि इगोको भावना कहिल्यै राख्नुहुन्न लेखक, कलाकार, सङ्गीतकर्मी र जो समाजसेवी छौँ। र हामी यो भङ्गालोहरू त पानीको फुट्दै गएर अन्तमा फेरि भङ्गालो जोडिन्छ भने हामी मानव जाति, त्यो पनि हामी राईहरू, त्यसकारणबाट हाम्रो मनहरू भङ्गालो जस्तो फाटिएको छ भने फेरि पनि हामी त्रिवेणीमा गएर भेट्नुपर्छ, खुवालुङमा भेट्नुपर्छ भन्ने आग्रह गर्दै मैले समयको भ्रष्टाचार अलिकति गरेँ। उद्घोषक महोदयसँग, महासचिव गङ्गराज राईज्यूसँग म माफी माग्दछु। सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ समयको भ्रष्टाचार चाहिँ क्षम्य हुँदैन, तर मैले भ्रष्टाचार गरेँ। 2 मिनट होइन, मैले 8 मिनट बोलिसकेँ। 6 मिनट भ्रष्टाचार गरेकोमा माफी माग्दै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
संरक्षण गर्ने काम गरियो। कोशी प्रदेशको आन्दोलनमा हामी आन्दोलनरत छौँ, त्यो खारेजी हुनुपर्छ र फेरि त्यसको पुनर्नामाङ्करण हुनुपर्छ भनेर हामी लागिराखेका छौँ। त्यसमा तपाईँहरूलाई थाहा छ, लाजेहाङ जस्तो मान्छेको देहावसान भइसकेको छ। म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, सम्झन चाहन्छु र धेरै घाइतेहरू छन् र अहिले हुँदै गर्दा तपाईँहरूलाई थाहा छ, अब हामी किराँत याक्थुम चुम्लुङ, किराँत राई याखा हामी एक भएर अगाडि बढिराखेका थियौँ। कोशी प्रदेश खारेजी र कहीँ न कहीँ किराँत भन्ने शब्द त्यहाँ राख्नुपर्छ भनेर हामी लागिराखेका थियौँ। तर अहिले त्यहाँ केही भिजलन्तीहरू, केही चाहिने झोलेहरू त्यहाँभित्र प्रवेश गरिसकेको अवस्था छ। हामी सबैलाई थाहा भइसकेको छ, त्यो केही तत्त्वहरूको कारणले, घुसपैठको कारणले अहिले त्यहाँ तपाईँ हामीलाई पनि त्यहाँ विभाजन गर्न खोजिराखिएको छ। हस्, त्यो विभाजन किन गर्नु खोजियो भन्दाखेरि हामी एकता भएर अगाडि बढ्यौँ भने हाम्रो युद्ध भनेको कोशी प्रदेश खारेजीको यिनीहरूले पक्कै पनि त्यो युद्धबाट जित्छ, त्यस कारणबाट यिनीहरूले आफ्नो जे चाहना थियो त्यो पुरा गर्छ भन्ने हिसाबले पनि मान्छे त्यहाँभित्र घुसपैठ भएको छ। र अहिले हेर्नुहोस्, फेरि मधेसमा सामाजिक भाँडभैलो भइराखेको छ। हामी त्यो चाहँदैनौँ, किनभने त्यो कारणले गर्दाखेरि तपाईँको के भइराखेको छ भन्दाखेरि अब जातीय मात्र नभएर धार्मिक सहिष्णुता भड्काउने काम भइराखेको छ। हामी त्यो चाहँदैनौँ। मुलुकमा शान्ति, समृद्धि र सुशासन कायम हुनुपर्छ। नयाँ नेपाल सिर्जनाको रूपमा सब एक भएर अगाडि बढ्नुपर्छ भन्ने हामी सबै नेपालीको चाहना हो। तसर्थ आज यहाँहरूले अत्यन्तै यो सभ्य र भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। म अत्यन्तै गर्ववान्वित छु। म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत राई याखा नेपालको तर्फबाट म के भन्न चाहन्छु भने अहिले नेपालमा पनि किराँत राई याखाको थुप्रै चपेटाहरू छ।
अहिले मैले भन्दै थिएँ, अहिले हाम्रो स्थापना दिवस 22 गते हुँदैछ, साथीहरू खटिराख्नु भएको छ। त्यो हुँदै लगातार फेरि तपाईँको शुभकामना आदान प्रदान कार्यक्रमका साथै सिङ्गो किराँत राई यायाखा बेलायतका मञ्चमा आसीन श्रद्धेय अध्यक्षज्यू र आजका प्रमुख अतिथि खोटाङ जिल्लाका पूर्व सभापति समाजसेवी किराँत राई यायाखा बेलायतका संरक्षक सल्लाहकारज्यू र विशेष अतिथि आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, विभिन्न जातीय सङ्घ संस्थाबाट आबद्ध भई पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, विभिन्न भाषिक थरगतबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, किराँत राई यायाखाका संरक्षक सल्लाहकारज्यूहरू, कलाकार नेपालबाट आउनुभएका कलाकारज्यूहरू, किराँत राई यायाखा नेपालका उपमहासचिवज्यू, केन्द्रीय सदस्यज्यू, उपस्थित हुनुभएका मैले मान्नुपर्ने दर्शक दीर्घामा रहनुभएका अग्रज अभिभावकज्यूहरू, आदरणीय किराँती गैर किराँती दाजुभाइ तथा दिदीबहिनीहरू, आयोजक टिमका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, स्थानीय कलाकारज्यूहरू, पत्रकार मित्रहरू, स्वयंसेवक साथीहरू र यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् मेरो न्यानो जय किराँतको अभिवादन, सेवा, नमस्कार। आज हामी बेलायतको यो सुन्दर सहरमा अलिकति गर्मी बढेको छ, यद्यपि त्यो गर्मीलाई पनि हामीले वास्ता नगरेर यो कार्यक्रमलाई सफल बनाउनको निमित्त अहोरात्र खटेर आज यहाँ उपस्थित भइराखेका छौँ। र यसै सन्दर्भमा मलाई यहाँहरूले सम्झेर निमन्त्रणा गर्नुभयो र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत राई यायाखा नेपालको तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी नेपाली हुनुमा गर्वको विषय छ। किन गर्वको विषय छ भने हामीलाई नेपाली त्यसमा पनि बहादुरी भनेर चिन्छ। त्यो माध्यम भनेको हाम्रो पितृपुर्खा अग्रज अभिभावकज्यूहरूले गर्दै आएका बहादुरीको कामको उपज हो। र आज हामीलाई वीर गोर्खालीहरू भनेर बेलायतमा पनि चिन्छ र संसारलाई चिनाउने त्यो दुस्साहस हाम्रा पितृपुर्खाहरूले गर्नुभएको थियो। त्यसैले पनि हामीले गर्व गर्नुपर्छ। हामी नेपाली हुनुमा किन गर्व गर्नुपर्छ भन्दाखेरि हामीलाई संसारको कुनै पनि ठाउँबाट हेऱ्यो भने माउन्टेन एभरेस्ट, सगरमाथाको देश नेपाल र नेपाली त्यहाँबाट आएको हो भन्ने प्रष्ट हुन्छ। त्यसैले हामीले गर्व गर्नुपर्छ। र यो गर्व गर्दै गर्दा नेपालीहरूको, किराँतीहरूको त प्रथम राजा भइहाल्नुभयो र नेपालीहरूको पनि राजा हाम्रो यलम्बर, जो आज उहाँको स्मृतिमा हामीले यो कार्यक्रम गर्दैछौँ। म उहाँलाई यही मञ्चबाट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँहरूको यो योगदानले गर्दाखेरि, हाम्रा पितृपुर्खाहरूको आशीर्वादले गर्दाखेरि आज बेलायतको यस्तो सहरमा तपाईँहरूले, म त यो भन्न रुचाउँछु, यो किराँत भूमि हो, बेलायत भए तापनि किराँत भूमि, यो उद्गम भूमि, तपाईँहरूले चाहिँ नि यो जग्गा लिएर यो आफ्नोपन, आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको एकता, तपाईँहरूको सद्भाव यो अत्यन्तै महत्त्वपूर्ण छ।
त्यो एकाताको कारणले गर्दाखेरि आज यो ठाउँमा यो कार्यक्रम गर्न सफल भइराख्नु भएको छ। फेरि पनि म बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले भन्दैछौँ हाम्रो देश नेपाल अत्यन्तै सुन्दर छ, भूगोल संसार तपाईहरूले घुमिसक्नु भएको छ। हरेक वर्षमा तपाईहरू एउटा न एउटा देश भिजिट गर्न गइराख्नु भएको मैले देख्दैछु। तर तपाईहरूले आफै मूल्याङ्कन गर्नुहोस्, नेपाल जस्तो भूमि संसारमा कहीँ पनि देखेको छैन र भेटिएको छैन। हिमाल, पहाड र तराई भएको देश छ। त्यो सुन्दर देश नेपालभित्र तपाईँ हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक भएको देश नेपालमा हामी बसोबास गर्दै आइराखेका छौँ। त्यसभित्र पनि तपाईँ हामी किराँती, हाम्रा पितृपुर्खाहरू अत्यन्तै वैज्ञानिक हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई थाहा छ, उहाँहरूले हामीलाई यो राई मात्र भनेर छोडी जानु भएको छैन, किराँती मात्र भनेर छाडी जानु भएको छैन। भाषा, धर्म, संस्कार, संस्कृति, लिपि सबै चिज छाडेर जानु भएको छ। तर त्यो छाड्दै जाँदा यो 21औं शताब्दीमा हामी आइराख्दा त्यसलाई हामीले कतिको चाहिने व्यवस्थित र मर्यादित गर्दै हामी अगाडि बढिराखेका छौँ। त्यो चाहिँ महत्त्वपूर्ण पाठ छ र हामीले गर्व गर्नुपर्छ। हाम्रा पितृपुर्खाहरूको कारणले आज हामी यहाँ छौँ। उहाँहरूको आत्माहरू घुमिराखेको छ, उहाँहरूले हामीलाई आशीर्वाद दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ। र उहाँहरू कति वैज्ञानिक, उधौली र उभौलीको सन्दर्भमा पनि तपाईँहरूलाई थाहा छ। अब जाडो महिना हुन्छ, लेकतिर बेसीतिर झर्नुहुन्छ र बेसीतिर गर्मी हुन्छ, जाडोतिर उकालो लाग्नुहुन्छ।
अभिवादन। म 3 मिनटमा मेरो कुरा सक्छु। पहिलो कुरा, यो यलम्बर स्मृति दिवस सङ्ख्यात्मक रूपमा कम भए पनि मनोवैज्ञानिक रूपमा, सांस्कृतिक रूपमा सफल भइसकेको मेरो विश्लेषण हो। अनि बाँकी समय पनि सफल होस् भन्ने आजको हाम्रो अध्यक्षज्यू र सम्पूर्ण कार्य समितिलाई हार्दिक शुभकामना र बेस्ट विशेष दिन चाहन्छु। तथापि although we can improve some, म एज अ आदिवासी जनजाति महासङ्घ त भइ नै हालेँ, प्रमुख सल्लाहकारको नाताले एउटा छोटोमा के भन्न चाहन्छु भन्दाखेरि यलम्बर राजा भनेको चाहिँ किराँतीहरूको मात्र होइन, यो हामीले बुझ्नुपर्छ। यलम्बर राजा भनेको नेपालको इतिहासको कालखण्डमा तेस्रो राजा गोपाल वंशी र महिषपालदेखिको राजा यलम्बरले स्थापना गर्नुभएको 25 वर्ष हाम्रो किराँतीहरूले नेपालमा राज्य गर्नुभएको थियो। गर्दाखेरि यो नेपाली राजा हो, पूर्व मेचीदेखि पश्चिम महाकालीको राजा हो। त्यस कारण चाहिँ यसलाई एक्सप्यान्ड, एडभर्ट र यसलाई चाहिँ मोर पावरफुल्ली एक्जिक्युट गर्नलाई चाहिँ किराँती राईभित्र मात्र हामीले गरेर राख्नुहुन्न, यसलाई बढावा दिनुपर्छ। जस्तै कसरी याक्थुङ चुङलुङले फुटबल क्लब गर्छ होइन, किराँती राईले आर्चरी गर्छौँ, तर हामी आर्चरीभित्र मात्र सीमित रहने हो र? We can do something, let's do something wider, therefore the public will know that, पब्लिकलाई थाहा हुन्छ कि हामी यलम्बर भनेको त नेपालको राजा रहेछ है, राईहरूको मात्र होइन रहेछ भन्ने बनाऊ। म त्यो एउटा सल्लाह दिन्छु, राय दिन्छु, त्यसमा सहयोग गर्नुपर्छ भने हामी सबै किराँतीहरू जुट्नुपर्छ। म त छँदै नै छु, त्यसरी गरौँ आउने वर्षदेखि। अन टप अफ that, यो भनिरहँदाखेरि हाम्रो के अरे कोअर्डिनेटर क्याप्टेन रिटायर अर्थात् वरिष्ठ उपाध्यक्ष सुमन चन्द्र साहबले is working very hard, राम्रो काम गरिरहनु छ, एकदम टाइम दिनुभएको छ, उहाँलाई भेरी वेल डन, उहाँलाई एकदमै हार्दिक बधाई दिन चाहन्छु। आजको मेन पोइन्ट चाहिँ लेफ्ट ह्यान्ड साइडमा आर्चरीको सुसम्पन्न यो ब्यानरदेखि लिएर यो कप सबै हेर्दाखेरि I'm really impressed. Well done to coordinator, senior vice president of first year Prem Kumar राईज्यू, तपाईँलाई एकदम वेल डन, बधाई छ as a chief advisor, keep it up, आउने वर्ष यस्तै गर्दै जाउँला। अन्तमा आदिवासी जनजाति महासङ्घले आउने हप्ता शनिबार 8 अगस्तको दिन आदिवासी मेला धुमधामका साथ यहाँ सुसम्पन्न गर्दैछ। यो सुसम्पन्न गर्ने अवसर दिनुभएकोमा यो ग्राउन्डको लागि मेन गरेर किराँत राई बेलायत बोर्ड अफ डाइरेक्टरज्यू र सम्पूर्ण सेयर होल्डर्स र सल्लाहकारज्यूहरूलाई आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आउने हप्ता यहाँ।
म सबैलाई भन्दिनँ, यहाँ जो जो वर्तमान भूपू काठमाडौँ जहाँ जहाँ रहनु भएको र जे जे संस्थामा जे जे पद लिएर बस्नुभएको सम्पूर्णमा कोटी कोटी एकैचोटि दर्शन नमस्ते। अरू हाम्रो बिएबाट पनि पाल्नु भएको छ योगेश युवराज, उहाँलाई सम्झेँ। किन सम्झिन्छु भन्दाखेरि मेरो त दिन काट्ने नै त्यो रेडियो हो, सम्झिहाल्छु। मैले सम्झेँ। अनि नेपालबाट पाल्नुभएको कलाकारहरू र आज यलम्बर डे यो राईहरूको ठाउँमा पाल्नुहुने सम्पूर्ण भद्र महिला सज्जन वृन्द, यो 22 वर्षको अवस्थामा हामी गुज्रिरहेका छौँ यो ठाउँमा। तर त्योभन्दा पहिला त अन्त अन्त पनि गरियो। यो जग्गा किन्दाखेरि निकै मिहिनेत परेको छ, सबैले सहयोग गरेको छ, हस्तेमा हिस्से गरेको छ। यसको लागि म सधैँ गौरवको छाती लिएर वज्र छाती बनाएर हिँड्छु, सम्झिन्छु, खुसी लाग्छ। यो खुसी राईहरूको लागि सधैँ अजर अमर रहोस्। म फेरि सुम्निमा पारौँसँग प्रार्थना गर्छु। बिचबिचमा के भयो कसो भयो त्यो सबै डाइजेस्ट गरौँ, पचौँ। अब आगामी दिनहरूमा हामी कसरी अगाडि बढ्ने भन्नेमा जाउँ, लागौँ। मेरो आज यलम्बर डेको सुखद उपलक्ष्यमा बुढो मान्छेको हिसाबले, मेरो अनुभवको हिसाबले म तपाईहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। अन्तमा सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्। यही हो जीवन। ठुलो मन गर्नुहोस्, गर्नुपर्छ। सबैको मन ठुलो छ, मैले स्मरण मात्र गराएको। अन्तमा यो आयोजक समिति किराँत राई यायाखा बेलायतमा जो जो जति खट्नु भएको छ, तन मन धन जे जे लगाएर खट्नु भएको छ, उहाँहरू निश्चित धन्यवादको पात्र हुनुहुन्छ। प्रमुख अतिथिको हिसाबले मैले धन्यवाद दिनै पर्छ। जुन जुन क्षेत्रमा जो जो जसरी लाग्नु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा फेरि पनि सबै किराँतीहरूको एकता अजर अमर रहोस्। जय किराँती, जय किराँती यायोखा, जय यलम्बर। धन्यवाद।
यहाँ त्यही हो, मेहनत, मैले भनिहालेँ, मेहनत भर्सेस अटेन्डेन्समा चाहिँ अलिकति दुःख लाग्छ, तर ज्यादा त्यो दुःख पनि नमान्नु होला। पहिलो किराँत राजा यलम्बरको योगदान, वीरता, आदर्शलाई स्मरण गर्ने यस पावन अवसरलाई अझ अर्थपूर्ण र स्मरणीय बनाउन यहाँहरूले पुर्याउनु भएको योगदानप्रति हामी सदैव ऋणी हुनेछौँ। भविष्यमा पनि यस्तै साथ, सहयोग र सहभागिताको निरन्तर अपेक्षा गर्दै यहाँहरू सबैको सुख, शान्ति र सुस्वास्थ्य, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अर्को दुईटा कुरो हजुरहरू सामु राख्नु पर्यो। हाम्रो नेफिनको अध्यक्षज्यू मेजर रिटायर्ड योगेश राई, हाम्रो प्रमुख सल्लाहकारले अघि उहाँको शुभकामना मन्तव्यमा भनिसक्नु भएको छ। नेफिनको यो वर्षेनी हुने कार्यक्रम अर्को हप्ता स्याटरडेमा यही ठाउँमा करिब करिब यही सेटअपमा हुँदैछ। यो हाम्रै कार्यक्रम हो। त्यसो हुँदाखेरि हजुरहरू यसो फ्यामिली आउटिङ पनि हुन्छ, अन्य जातिको साथीभाइहरूसँग भेटघाट गर्ने अवसर पनि हो। गर्दा family days good opportunity, attend हुनुहोला अनि सपोर्ट गर्नुहोला। र अर्को यहाँ अलिकति त्यो लिफलेट पाम्पलेट प्रशस्त नभएको कारणले मैले प्रकाशकको अध्यक्षज्यूहरू र भाषिकको लागि ह्यान्ड इन गर्ने प्रयास गरेको छु। त्यसमा यलम्बरको एउटा फिल्म बन्दैछ। हाम्रो राजकुमार राई हाम्रो टाइकोन्डोको एकदम मास्टर हुनुहुन्छ। उहाँले दुईटा फिल्म पहिला निकालिसक्नुभयो।
र अहिले फेरि अर्को फिल्म बनाउने प्रोजेक्टमा हुनुहुन्छ। यो फिल्म हाम्रो सामान्य चाँडै आउनेछ र यस्तो यलम्बर दिवसकै दिन यो पनि तपाईँहरू सामु भन्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हजुरहरूले आफ्नो आफ्नो प्रकाशमा गएर यसो प्रचार गरिदिनु होला र त्यो फिल्म हेर्ने इन्तजारमा बस्नुहोला। अन्त्यमा पुनः एकपल्ट आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्मानीय अतिथिज्यूहरू, संयोजक टोली, प्रकाशक, भाषिक र सम्पूर्ण सदस्यहरू, यसमा हाम्रो नेपालबाट आउनुभएको कलाकारहरू हुनुहुन्छ, उहाँहरू अलरेडी अतिथि, विशेष अतिथि परेको कारणले इन्डिभिजुअली मैले नाम लिएको छैन। त्यसो एकदम हामी लकी भएको छौँ यो प्रोग्रामको बेला संजोगवश उहाँहरू पनि यहाँ आइपुग्नु भएको छ। तपाईँहरू सबैलाई तपाईँहरूको सहभागिताको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब बाँकी कार्यक्रम पनि पूर्ण रूपमा रमाइलो साथ इन्जोय गर्नुहोला अनि कार्यक्रम सम्पन्न भएपछि कुशल साथ आफ्नो आफ्नो घर फिर्नुहोला। हाम्रो औपचारिक कार्यक्रम अब यहीँ नै अन्त्य भएको घोषणा पनि गर्न चाहन्छु र मेरो मन्तव्य पनि यहीँ नै टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।